Welcome to my back match. आजको फर्स्ट भने आजको फर्स्ट अपडेट चाहिँ पारस खड्का सन्दीप लामिछानेबाट छ भने एउटा व्यक्तिले के सोध्नु भएको थियो भने फ्युचर लाइफको बारेमा सोध्नु भएको थियो। त्यही रिगार्डिङ उहाँले के भन्नुभयो छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
फ्युचर के छ?
नेपालको कानुन, नेपालको संविधानभन्दा माथि कोही पनि छैन।
मेरो नाम चाहिँ आकाश अधिकारी, दाइलाई स्वागत छ डालसमा। त what do you think the future of Sandeep Lamichhane is? Sandeep लामिछानेको future के छ?
अब he is going through a trial अहिले, अभियसली कोर्ट केस भइरहेको छ and again this is something beyond all of us होइन। त्यो केसलाई चाहिँ न नेपाल क्रिकेट सङ्घले न पर्सनली कसैले पनि केही गर्न सक्दैनौँ। I think it's something that needs lot of proper के भन्छ लिगल इम्प्लिकेसन्सहरू र he might be able to pull it through होइन। बट त्यो यहाँले मैले भन्यो भने we want to see him play for Nepal होइन। बट त्यो सँगसँगै we have to follow the rules and regulations also. नेपालको कानुन, नेपालको संविधानभन्दा माथि कोही पनि छैन। You are bounded by laws, so त्यो ललाई चाहिँ हामीले रेस्पेक्ट गर्नै पर्छ। If lawfully he is allowed to
सर्टमा खेला आजको नेक्स्ट सर्ट नेपाली लाइभबाट छ होइन। फाइनलमा पोस्टर आएको थियो होइन। त्यही रिगार्डिङ उहाँले प्रश्न सोधेको थियो होइन, एमआरबी भर्सेस अनिल सुनार भनेर होइन। त्यही रिगार्डिङ उहाँले के भन्नुभयो छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
एमआरबी कि अनिल सुनवार? यसो हेर्दा
दुइटै कडा आयो त है त, दुइटै कडा।
मलाई चाहिँ एमआरपी लाग्छ।
किन?
उहाँ कस्तो अलि ऊ हुनुहुन्छ कि इनोसेन्ट, अनि फेरि गाउँको सबै कुराहरू देखाउने हुनुहुन्छ नि, त्यस्तो खालको भएर चाहिँ।
इनोसेन्ट हुनुहुन्छ,
म चाहिँ अनिल सुनार रोज्छु।
किन?
फ्यामिलीलाई पनि साथमा लिने, इन्टरटेनमेन्ट त्यत्तिकै दिने।
यो भएन, बुढाबुढीले क्या ब्यालेन्स गरे यार, एमाले एमालेको नाम अर्को अर्को नाम मिलिहाल्यो।
नाइस।
होइन, अनिल सुनारको फेरि उहाँले फेरि जस्तो हामी फ्यामिलीसँग रमाइलो गर्छौँ नि, उहाँले
कसै
आहा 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 आहा।
त्यस्तै नै गर्नुभएको हुन्छ कि होइन भाइ, एकदम फ्यामिलीसँग घुलमिल हुने, फ्यामिलीलाई हँसाउन खोज्ने।
हजुरलाई के ओपिनियन छ हजुर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको नेक्स्ट अपडेट आजको नेक्स्ट अपडेट दयानन्द थापा मगरबाट छ। फाइनलमा नेपाल पुलिससँग एङ्ग्री हुनुभयो, किन हुनुभयो भने त्यही रिगार्डिङ हल्का क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर बेगन गरिदिनु होला, हल्का क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
के गर्यौँ हामीले, किन किचेको मात्रै के बाखामा। अनि अब चिन्यो पनि होला, अझै दुःख दिन मन लाग्यो होला। अनि चिट काट यिनीहरूको भन्छ। अनि के गल्ती गरेछ चिट काट्नमा भने, त्यसो भए वेल्डिङ गरेर आइदियो खलाम भने। लास्टमा हुन्छ ल गर्छौँ, वेल्डिङ पनि गर्छौँ, चिट पनि काट्नुहोस् भनेको। इन्सपेक्टर असैहरू सबै थियो त्यहाँ, तर एउटा सिपाही आएर के गर्यो, त्यो गाडी उतालिएर जा भन्यो मलाई, गाडी उतालिएर जा बोल्ने तमिज क्या त्यसको, त्यो उसहरूको अगाडि हिरो पल्टेको के। अनि त्यसपछि हिरो पल्टिसकेपछि अनि हिरो पल्टिसकेपछि चाहिँ अनि कसलाई पुस गरेको, त्यो बोल्ने तरिका यही हो यताउति भनेर हामीले कुरा गर्दाखेरि अब एलनलाई पनि त्यसपछि रिस उठ्यो।
मान्छे नगर न बाबु। के
अनि एलनले पनि अनि किन पुस गरेर चाहिँ किन बोलेको यताउति भन्दाखेरि अनि फेरि एलनलाई पनि पुस गरेको।
मलाई पनि तर एउटा त्यो वर्दीको उनीहरूको एउटा घमण्ड हुन्छ क्या।
अनि त्यो घमण्ड देखाएर
त्यो घमण्ड चाहिँ उनीहरूले ठाउँमा चाहिँ देखाउँछ।
त्यही भएर त जनताको भाटा खान्छ, गाली खान्छ, पिटाइ खान्छ,
खै यस्तो कोही ठाउँमा ओभर रियाक्ट गर्दाखेरि चाहिँ खान्छ, पिटाइ पनि खान्छ, लखड्छ, पिट्दै लखडेर पिट्छ।
खान्छ नि पिटाइ त। त्यसै मारेको होइन पुलिसलाई, त्यसै हानेको होइन कि पुलिसलाई जनताले।
तर त्यो चाहिँ
आफ्नो आफ्नो ठाउँमा पावर त सबैको आफ्नो हुन्छ।
तर पावर देखाउने भयो त अनि रेप केस गरे, बलात्कार गरेकोलाई खोजेर देखाओस् न त, गोली हानेर पुगेकोलाई
जङ्गलमा एउटा चौकीदारको पनि हुन्छ।
अनि किन डराउनु पर्ने
देखाउनु न।
होइन, हाम्रो
गल्ती गर्ने?
अनि पुलिससँग के, पुलिससँग डराउने?
नेपालको कानुन नियम नै यही त हो।
बाहिर विदेशतिर त यिनीहरूको नर्वेतिर त झन् खुसी लाग्छ अरे त, पुलिस भेट्दाखेरि त सेफ फिल हुन्छ अरे त, हामी चाहिँ डराउने?
तर कति कुरा फेरि एउटा कानले सुनेको र आँखाले देखेको कुरा पनि एउटा देखेको कुरा र
डराउने, अब पुलिससँग डराउने। अरू देशमा चाहिँ पुलिस देखेपछि चाहिँ शान्ति फिल हुने अरे, राम्रो आहा भनेर एउटा सेफ फिल गर्ने अरे। हामी चाहिँ यहाँ डराउने पुलिससँग देख्यो कि
डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। गल्ती गरेको भए त ल डराउने।
चाहे पावर छ, वर्दीको पावर त ठाउँमा देखाउनु पर्यो नि त।
अनि
बलात्कारीलाई समात्छ, नेताहरूलाई खोइ समातेछ, घुस खानेलाई समातेछ, सरकारी कर्म
हो यो
यसलाई त बाबु निर्मला पन्तलाई मार्ने कति कति किन सुन छिराउनेलाई त सक्दैन नि त।
के को वर्दीको के घमण्ड गर्ने?
तर यस्तोलाई त हो,
वर्दीको घमण्ड त राम्रो काम गरेर देखाओस् न, अनि पो घमण्ड गर्ने हो।
त्यही त उनले घमण्ड होइन, उनीहरूले पावर देखाएको के, वर्दीको पावर।
साना सानालाई मेन कानुन भनेको हामी सानालाई त हो नि बाबु।
खै त अनि त्यहाँ इन्सपेक्टरहरू थियो, अब तिनीहरूले देखाएन, तिनीहरू त राम्रै बोलिरहेको थियो, हजुर तपाईँ गर्दै बोलिरहेको थियो।
त्यस्तै हो अब। खै
जहिले पनि फलेको हाँगा नुहाउँछ भन्ने कुरा याद गर है फेरि।
अनि सिपाही आएर एक्कासी त्यो त्यो त्यो
अब कतिवटा अब मान्छेको अब म्यानर पनि हुन्छ होइन।
एकदमै।
जहिले पनि फिल्डमा म्यानर
हामीले सबैलाई नै भनेको थिएन कि।
हुन्छ।
हुनुपर्छ, हुन्छ हो।
अब त्यो म्यानर त अब त्यसको म्यानरै त्यस्तै थियो त।
एकदम।
अब मैले लगाएको छु यहाँ नेपाल आर्मीको वर्दी लगाएको छु भनेर,
मैले नि त्यही
प्रहरीको।
नेपाल प्रहरीको वर्दी लगाएको छु भनेर उसले सो गर्न खोज्यो होला। त्यही त हो।
मम्मीले भनेकै कुरा भने कि मैले अब त्यो जो अशक्त छ तिनीहरूलाई आफ्नो पावर देखाएर त्यसलाई पावर भनिँदैन नि त, त्यो त आफ्नो झन् एउटा त्यो घमण्ड गरेर त्यो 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 त अब पावर भन्दैन नि त त्यसलाई त झन् त्यो त एउटा
के घमण्ड गर्ने त्यो वर्दीको? के काम? त्यो त ठाउँमा गर्नु पर्यो नि त, त्यो इस्तेमाल आउँदैन नि त। बोर्ड चक्का मुनि राखिदिएछ।
त्यस्तो ठुलो इस्यु त थिएन।
त्यो चाहिँ मलाई पनि डाउट लाग्यो भने त मैले कति कुरा आँखाले देखेको र कानले सुनेकोमा नि एउटा के अरे विश्वास के भर पर्नु हुँदैन कि। जस्तै त्यो कुन हावाले उडाउँदाखेरि नदेखेर ठ्याक्कै तिमीले त्यो अब त्यो गाडीले खिचेको देखेको हुन पनि सक्छ कि, त्यस्तो पनि लाग्छ मलाई। तर आफ्नो ठाउँमा चाहिँ पावर सबैले अँ।
अलिकति फलामको साउन्ड आयो देख्यो कि, फलामको साउन्ड आयो। अनि ल अब टेकियो।
ठिक छ, मैले अबदेखि कहिले पनि एउटा त्यही त भने नि।
होइन, टेकियो, कति जरिमाना लाग्छ, वेल्डिङ गर्नुपर्छ, बनाउँछु भनेछ नि त। अनि आएर सिधै यिनीहरूको राम्रै इन्सपेक्टर, राम्रो सिपाही आएर यिनीहरू चिटका त्यो यहाँ रङ उसमा ल्यायो, रङ उसमा पार्किङ गऱ्यो अरे।
सिट काट्ने अरे, त्यसको त्यो बनाइदिने अरे, वेल्डिङ गरिदिने अरे,
होइन,
तर तिमीले एउटा यो गाडी
अनि हामीले गरिदिन्छौँ त भनेकै हो, तर हात पनि
आजको यात्रामा
सुन्नु न, रङ पार्किङ गऱ्यो अरे क्या हामीले।
लगाउनु भयो।
ए गरेको थियौ र।
सबैले त्यही गरिरहेको छ त। अनि मैले देखाएँ, अनि यो अरूले गरेको चाहिँ के हो यो भनेको त तपाईँहरूको आफ्नो कुरा गर्नु न।
आजको नेक्स्ट सब CR7 होराबाट छ। फाइनल उहाँले के भन्नुभएको छ भने युट्युब च्यानल नेपालमा धेरै ह्याक भएको छ नि त, यसै रिगार्डिङ उहाँले के भन्नुभएको छ छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
रुन त अफकोर्स रुइहालिन्छ, नराम्रो लाग्छ कि केटा हो, युट्युब जस्तो चिज हो, तर भाइ डराएको मात्र हो क्या। मेरो अहिले ह्याक भयो भने मलाई केही प्रब्लम हुँदैन क्या, म भोलिको दिनमै निकाल्छु, पर्सिको दिनमै निकाल्छु क्या, फरक पर्दैन। जस्तो सुकै ह्याकरले ह्याक गरे पनि युट्युब च्यानल ब्याक हुन्छ क्या, बुझेनौ? गुगल भनेको त्यस्तो स्ट्रङ हुन्छ क्या, युट्युबै डिलिटेड भए पनि अफकोर्स ब्याक आउँछ के, तनाव हुँदैन। तर भाइको फर्स्ट टाइम हो, हल्का बिचरा नराम्रो लागिरहेको रहेछ, भात पनि रुचेन भन्दै थियो। ह्याक भएको हो नि त, निन्जाको ह्याक भयो, बड्डोको ह्याक भएको, अस्ति रतन भाइको ह्याक भयो, फेरि ब्याक भइसक्यो, सबैको ब्याक हुन्छ क्या, एकछिनको लागि हो।
रिगार्डिङ हजुरलाई के अब कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको न्युज च्यानल यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर बेगन गर्नु। यस्तै इन्ट्रेस्टिङ न्युजहरू हेर्न चाहन्छु भने फेरि नै भन्न चाहन्छु, सब्सक्राइब गरेर बेगन गर्नु। यति भन्दै हस्त, जय नेपाल।